हिजोको खमन राष्ट्रिय मोर्चा आज पार्टी एकीकरण राष्ट्रिय जनता पार्टी चुनाव चिन्ह छाताको प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 3 को कमलबहादुर गुरुङको तर्फबाट र पार्टीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यसैगरी म यहाँहरूको माझमा सबभन्दा पहिला त जो यो जेसिसले हामीलाई हाम्रो घोषणापत्र के छ भन्ने एउटा सवाल राख्नुभएको थियो, यो सवालको विषयलाई म यहाँहरूको माझमा जोड्न चाहन्छु। सवाल राख्न कुनै ठुलो कुरो होइन, राखिएको सवाल कार्यान्वयन हुन ठुलो कुरो रह्यो। त्यसैले म तपाईँहरूको माझमा अहिले म यो बाटो पिच गरिदिन्छु, तपाईँहरू ठाउँको सुकुम्बासीहरूलाई चाहिँ म समस्या समाधान गरिदिन्छु भनेर यही वाहियात तरिकाले हामीले घोषणापत्रहरू दिँदै हिँड्नुभन्दा पहिला हामीले यो ठाउँमा आउन अघि बढ्नुपर्नेछ। जब आइसकिसकेपछि त्यहाँ एकलौटी तरिकाले आफू मात्रै ठुलो भएँ, मेरो मात्रै सरकार छ, म चलाउँछु भन्ने आफ्नो धारणाको निर्णय लागू गरियो भने फेरि पनि यो राज्यले, यो देशले दुःख पाउनेछ र गरिब जनताहरूले कहिल्यै पनि उहाँहरू न्यायमा पुग्न पाउनुहुने छैन। त्यसकारण जब आइसकिसकेपछि यस क्षेत्रको बुद्धिजीवी वर्गहरू अन्य साथीहरू सहितको एउटा आफूले बनाएको योजनाहरू त्यहाँनिर पेश गरिन्छ र कुनलाई चाहिँ सही कुन पहिलो गर्न सकिन्छ भन्ने एउटा धारणा राखेर अघि बढ्न सकियो भने मात्रै जिम्मेवारी पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले ती मेरा विविध घोषणापत्रहरू तपाईँहरूको माझमा अहिले समय बर्बाद गरिराख्न चाहन्न। हाम्रो राज्यमा अहिले पनि के भइरहेको छ, विभेद भइरहेको छ, पार्टीगत तरिकाबाट अघि बढिरहेको छ र तमाम अहिले उपस्थित जनसमुदायहरूको माझमा जाने हो भने कुनै एक पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टी एउटा आस्था हो, कुनै एक धर्ममा लाग्नुपर्छ, धर्म एउटा आस्था हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। म एउटा पार्टीमा छु, मेरो पार्टी मात्रै ठुलो भन्न मिल्दैन। मेरो धारणालाई चाहिँ तपाईँहरूले बुझ्ने कोसिस गर्नुपर्छ। म एउटा धर्ममा लागेको छु, मेरो विरोधी धर्म चाहिँ ठिक छैन, त्यो धर्मको मठ मन्दिरमा जानु हुँदैन भन्न म चाहन्न, उसको पनि सम्मान गर्न सिक्नुपर्छ। त्यसैले आदिवासी जनजातिको नाममा अलग्गै पाटो हेरिन्छ अनि आदिवासीहरूले चाहिँ फेरि चुचेहरू भनेर भन्दै भनेर तपाईँहरू चाहिँ कुराहरू गर्न खोज्नुहुन्छ। त्यसै गरी फेरि आदिवासी साथीहरूले चाहिँ हामीलाई चाहिँ माथि त बाहुन क्षेत्रीहरू मात्रै छ, हामीले त्यो ठाउँमा पुग्नै पाउन भनेर एक किसिमको धारणाहरू चाहिँ यहाँ प्रतिस्पर्धाको रूपमा चाहिँ झगडा ल्याउने किसिमको अवस्थाहरू भइरहेको छ। यही सिर्जनालाई लिएर हाम्रो यस राष्ट्रिय जनता पार्टी, पहिला हामी जनता छौँ अनि हाम्रो राष्ट्रलाई बचाउनुपर्छ। त्यसकारण मेरो घरमा म एउटा गुरुङ हुँ, मेरो घरमा मेरो मन मिल्ने गुरुङ हुनुपर्छ, छिमेकी भन्न म चाहन्न। मेरो घरमा बाहुन छेत्री कामी छिमेकी अरू कोही हुनुपर्छ र विचारधाराको व्यक्ति हुनुपर्छ, ताकि दुईवटा विचार भइसकेपछि त्यसको मिश्रणबाट एउटा राम्रो चाहिँ बिउ, राम्रो किसिमको धारणाहरू निकाल्न सकिन्छ भन्ने मेरो भावना हो। त्यसैले अहिले पार्टीगत तरिकाको चाहिँ साथीहरूमा राजनीतिक लागिरहेको छ र हामीमा पनि लागिरहेको छ। यो हामी त्यहाँनिर हाम्रो प्रत्यक्ष कुराहरू राख्न चाह्यौँ भने यो गलत पार्टीको साथीहरू आयो, यसको कुरा सुन्नै हुँदैन, ए पक्नुहोस् पक्नुहोस् भाइ पक्नुहोस् दिदी भन्दाखेरि पनि सुन्नु हुँदैन। किन? अर्को पार्टीको हो। ए बाबा, पार्टी कसैको प्यार होइन। देशमा प्रधानमन्त्री खाइसकेको मन्त्रीज्यूलाई चाहिँ उसलाई धारणा मिल्न सकेन भने उसले भोलि पार्टी परित्याग गरेर अर्कोतिर जान सक्छ। त्यसै यहाँ पार्टीहरू उम्रिया हुन् र जबसम्म धारणा मिल्न सक्दैन। सबभन्दा पहिला युवा साथीहरूको कुरा पनि म गर्न चाहन्छु। युवा साथीहरूले बोकाको बलि नबन्न पनि म अनुरोध गर्न चाहन्छु। पार्टीगत तरिकाबाट पार्टीगतले सहयोग गरिरहेको हुन्छ, उहाँहरूको आफ्नै तरिकाले काम बढिरहेको हुन्छ, त्यहाँ राम्रा नराम्रा कार्यक्रमको गतिविधिहरू बढिरहेको हुन्छ। त्यसमा नराम्रो केही गतिविधि भयो भने सेभ हुन्छ, एकपटक दुईपटक सेभ हुन्छ, पटक पटक सेभ हुन सक्दैन। जतिखेर चाहिँ त्यो गल्ती भेटिन्छ त्यतिखेर तपाईँको जिन्दगी सर्वस्व हुन्छ। त्यसैले प्रत्येकको धारणा बुझ्नुहोस् र चाहिने के हो, के गर्नुपर्ने भन्ने कुरोहरूलाई आफूले आफ्नो मननमा बुझ्नुहोस्। कसैको धम्कीले, कसैको दबाबले, कसैको रबाबले तपाईँहरू नलाग्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।